निदाइसकिएको थियो। अब आफू निदाइराखिएको, पुलिसले बाहिरबाट चाहिँ आगो लागि भयो, आगो लागि भयो भनेर कराएको कराइ गर्दाखेरि अनि त्यहाँदेखि अब बाबु छोरा सुतेको छु, छोरो वल्लो कोठामा सुतेको छ, म पल्लोमा सुतेको छु। त्यहाँदेखि अनि ए नानी आगो लाग्यो, आगो लाग्यो, अरे निस्क्यौँ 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 भनेर भने। त्यहाँदेखि अनि हतार हतार अब आफ्नो सामान के के भाइ, यो सामान इम्पोर्टेन्ट सामान भाइ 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 भन्दा भन्दै कराउँदा कराउँदै फुत्त एउटा झोला बोकेर फुत्त बाहिर अब यसो ढोका खोल्नु खोज्दाखेरि तलबाट हर्रै धुवाँ, बाहिर केही निस्किन सक्ने स्थिति नभएपछि अनि त्यहाँदेखि अनि फुत्तै आउनु पर्यो। अनि हतार हतार आइसकेपछि अब कसरी निस्किने त भन्दा एउटा केही पनि झिक्ने गर्ने कुरा भएन। एक्कासी बाहिर निस्केर हेर्दाखेरि तल्लोपट्टिबाट आगो निस्किँदै गरेको देख्यौँ हामी। अनि एक माथिल्लोपट्टिबाट यो बरन्डापट्टिबाट अनि तलबाट हाम फालियो भनौँ न, हाम फालेर बाँचियो।
सामान हेर्नु, सामान पनि हेर्नुपर्छ, सामान हराउँछ।
पानीले पनि पुग्दैन, किचन त सक्यो जम्मै। तल झ्याल पनि सक्यो। लुगाबाट पो छिटो जान्छ त। त्यही त, भित्र पनि सकिरहेछ नि। होइन, यो कसरी आगो उत्पन्न भयो क्या? फेरि हामीले थाहा पनि नपाएको। यहीँ हुँदा त थाहा पाएनौँ।
अन्य विद्यार्थीहरूको
ला, यो ठुलो घरमा डाङडुङ बलेर भयो।
कहाँ?
अनि त्यस पछाडि के अरे, उसको के भन्छ, गाडीको काउन्टर होइन, त्यहाँदेखि चिया पसल छवटा, अनि त्यहाँदेखि त्यसको अगाडि बस स्टेसन, के अरे, त्यो टिकट काउन्टर। अब चाहिँ नियन्त्रणमा हो दाइ, लगभग।
के हो के हो, आगो त बिस्तारै बल्दैछ एउटा घरमा, त्यो किराना दोकान भएकोमा होइन।
कस्तो आगो लाग्यो हेर्नु न।
फेरि
यो त एकचोटि यहाँबाट हानिदिउँ त यसलाई। माथिबाट हानिदिउँ, माथि।
अब होटल गर्नुहुन्छ
म सर दिउँसो 5:45 बजीसम्म बसेको यहाँ।
अब घर
अब आगो सागो चुलो सुलो केही लगाएको आगो फुकेको पनि थिएन।
फुकेको छुइनँ।
अब म 5:45 बजी आगो कामै छैन, अब होटल चलेको छैन, केही छैन।
न पल्लो कोठा
म भात खान तल घरमै गएको फेरि अब त्यसले गर्दा केही पो बुझिएन।
न पल्लोबाट।
होइन, म जतिखेर आइपुगेँ आगो सल्किने बित्तिकै म आइपुगेको थिएँ। खड्ग सर नाङ्गै हुनुहुन्थ्यो, नाङ्गै खड्ग सर नाङ्गै हुनुहुन्थ्यो।
नाङ्गै थिए,
म आइपुग्दाखेरि त्यो ढोका धेर बलियो भएको हुनाले आगो निभाउन सकिएन के। ढोका यस्तो बलियो थियो कि दुईजना प्रहरी साथी अगाडिको ढोका दुईजना प्रहरी साथीहरू, म र अर्को एकजना सिभिलको मान्छे छ, मैले बिर्सेँ मान्छे।
तपाईँ त्यति छिटो आउनुभयो?
त्यतिखेर आएर खडो सर नाङ्गै हुनुहुन्थ्यो, ओर्लिँदै हुनुहुन्थ्यो, गन्द्र गन्द्र ओर्लिँदा ओर्लिँदा पुगेको म।
होइन, गन्द्र गन्द्र भन्दा नि
1.5 महिना भयो आगो नपुगेको।
त्यो कस्तो थियो अवस्था भने सानो सानो आगो बल्दै थियो, तर
त्यो त कहाँ बल्दै थियो साँच्ची? म त ढोका फुत्ता आत्तिएर गएँ भित्र खोल्दा।
ठ्याक्कै म आउँदाखेरि त्यो पछाडिबाट चढ्ने सिँढीमा बल्दै थियो।
सिँढीमा बल्दैछ।
सिँढीमा बल्दै थियो।
त्यही भन्छ सिँढीमा बल्दैछ।
सिँढीमा बल्दै थियो। म आउँदाखेरि सिँढी, म यताबाट पसेँ, म यताबाट पसेँ, पस्दाखेरि सिँढी बल्दैछ।
भुइँ तलबाट आएको छ।
त्यो सिँढीमा चाहिँ अब यसलाई निभाउनु पर्यो, के गर्नु पर्यो भने यसो हेर्न सकिनँ। त्यहाँ यताबाट पस्न पाएदेखि यताबाट यो सिँढी फ्याँक्न सकिन्छ भने म त्यो भित्रबाट छिर्न खोजेको क्या। भित्र छिर्न खोज्दाखेरि चाहिँ अनि त्यो दुईजना प्रहरी हामीले चाहिँ हान्यौँ, केही गरेर फुटेन त्यो ढोका। कति बलियो रहेछ भने नि त्यो कब्जा यत्रो ठुल्ठुलो कब्जा थियो, अनि तलको कब्जा चाहिँ फुट्यो बल्ल बल्ल, माथिको कब्जा के गरेर खुस्केन, त्यति गरेर तातो आइगयो।
आइ त गयो नि।
अनि निस्केर हिँड्यो अनि भाग्यो। के चाहिँ गर्नु?
म त हस्पिटल हल्ला साहबले फोन गर्नुभयो अनि।